नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित वरिष्ठ राजनीतिज्ञ सिद्धलाल गेवाली स्मृति ग्रन्थ विमोचन गर्दै ओलीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने काममा पार्टी लागेको भन्दै आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गर्नुभएको हो। उहाँले एमालेको स्वार्थका लागि होइन, सफलताका लागि एकताको अभियान चलाउने बताउनुभयो। ओलीले अहिले देशमा एउटा भुइँफुट्टा वर्ग जन्मिएको बताउँदै त्याग, बलिदान र योगदान बिर्सने मात्र नभई योगदानको समेत अवमूल्यन गर्ने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। एमाले वैचारिक र राजनीतिक रूपमा स्पष्ट भएको उहाँले बताउनुभयो। ओलीको चुनावी तालमेलदेखि पार्टी एकतासम्मको काम गरेर कम्युनिस्ट पार्टीलाई अघि बढाएको भए पनि त्यसलाई टिकाइराख्न नसकेको बताउनुभयो। ओलीले वामदेव गौतमले आफू एमालेमा फर्कन चाहेको भनी राखेको एकताको भावना निकै सकारात्मक भावना भएको व्यक्त गर्नुभयो। त्यस विषयमा छुट्टै बसेर छलफल गर्ने उहाँले बताउनुभयो। गौतमको राष्ट्रिय एकता महाअभियान सफल होस् भन्दै ओलीले शुभकामना दिनुभयो। त्यसअघि कार्यक्रममा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले आफू निकै अघिदेखि एमालेमा आउन चाहेको भन्दै पार्टीले उचित जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको उहाँले बताउनुभयो। उहाँले नेकपाको फुडर 2054 सालको एमाले विभाजनमा आफ्नो कुनै भूमिका नरहेको जिकिर गर्नुभयो।
मानिसलाई राम्रो काम गर्दा मान्छेले सम्मान गर्ने रहेछन्, स्मरण गर्ने रहेछन् भन्ने मनमोहन अधिकारीजीले भन्नुभएको एउटा वाक्य, लघु वाक्य चर्चामा छ। मलाई अरू हिसाबले होइन, एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ। एक प्रकारको आम मानिसको मनोविज्ञान यस्तै हुँदो रहेछ। एउटा असल मान्छे थियो भनेर मान्छेले सम्झिदिउन्, असल मान्छे थियो भनेर भनिदिउन्। त्यसले मानिसलाई असल काम गर्न, असल प्रमाणित गर्न प्रेरणा दिँदो रहेछ। अबको पिँढीले पञ्चायत काल के थियो, जहाँ सिद्धिनाथ गेवाली जस्ता योद्धाहरूले बिहोर्नु परेको थियो, भोग्नु परेको थियो, त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो, अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति हो। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक हो। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ।
म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट भएर। कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
अध्यक्ष कमरेड केपी ओलीलाई आउने बेलामा मैले भने ढिला भयो नि कमरेड भनेर। उहाँले के सोध्नु मलाई थाहा छैन। एकपटक उहाँले मलाई बोलाउनु भएको थियो। पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, म त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ। कमरेड हामी फेरि फर्कन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको। उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। मैले कमरेड केपीलाई भनेको छु, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नुभयो होइन तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि लो छु, बढेर के फरक पऱ्यो र, झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्, आत्मआलोचना गरेर चाहिँ फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्। रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यस भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्न हुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ। त्यस बेला म जानु पर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, होइन प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गलौजै हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले बुझ्दै होइन र 54 सालमा पनि मैले पार्टी फुटाएको होइन। निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू, मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो। त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलाएको बेला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईलाई ढलाउनको निम्ति, तपाईको आलोचना गर्नको निम्ति, तपाईलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै मलाई भनेको थिएँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस्, एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरेको। वामदेव गौतम त्यसै वामदेव गौतम भएको छैन, यो मान्छेलाई नम्रतासँग प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाऊ।